दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा आज हामीले अत्यन्तै संवेदनशील विषयवस्तु, मूलत मानव स्वास्थ्यसँग पनि जोडिएको, अब यो प्रत्यक्ष रूपमा स्वास्थ्यसँग भन्दा पनि मान्छेको मनोविज्ञानसँग जोडिएको, पछिल्लो समयमा समाज एउटा यस्तो भएको जस्तो देखिन्छ कि मानिसहरू कुनै न कुनै ढङ्गले चाहिँ ऊ अलि दुखी भइरहेको, विभिन्न खालको जटिलतामा चाहिँ त्यसलाई झेलिरहेको जस्तो पनि देखिन्छ। चाहे त्यो उमेर समूहको पनि रहेन, साना बालबालिकादेखि लिएर किशोर किशोरी, ज्येष्ठ नागरिकहरू अथवा युवाहरू, युवकहरू, वयस्क व्यक्तिदेखि लिएर सबैमा यो कुनै न कुनै ढङ्गले चाहिँ अहिले पछिल्लो समयमा यो एउटा समस्या जस्तो पनि देखिएको छ। कतिपयले त्यसलाई अब चिकित्सकीय उपचार पनि गरेको देखिन्छ भने कतिपय चाहिँ यसमा अब मनोविमर्शका माध्यमबाट पनि यसलाई समाधान गर्न सकिन्छ भनेर पनि लागिरहनु भयो। कतिपय चाहिँ फेरि यो गम्भीर प्रकृतिको हुँदै जाँदाखेरि त्यसले विभिन्न खालका दुर्घटनाहरू पनि निम्ताइरहेको पनि देखिन्छ। मैले आज मूलत खास गरी मान्छेको मनले कसरी सोच्छ, मान्छेका मनमा आएका समस्या भनौँ, त्यो नियमितभन्दा अलिक फरक भइसकेपछि देखिने स्वास्थ्य जटिलता, उसका बिहेभियरहरू फरक देखिन सक्दछन्। त्यसले समग्रतामा उसको जनजीवनमा पनि प्रभाव पारिरहेको देखिन्छ, उसको स्वास्थ्य स्थितिमा, उसको दैनिकीमा प्रभाव पारिरहेको हुन्छ। आज हामी यो विषयमा अलि बढी केन्द्रित रहन्छौँ र हामीसँग एकजना मनोविद हुनुहुन्छ जो चाहिँ लामो समयदेखि यो मनोविमर्शकर्ताको रूपमा उहाँले विभिन्न क्षेत्रमा, खास गरी विभिन्न स्वास्थ्य संस्थाहरू, विभिन्न समुदायमा पनि उहाँले एक खालको सचेतना वृद्धि गरिराख्नुभएका एकजना मनोविद पदम घिमिरे आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवादमा जोडिन्छु। पदमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब मैले ठ्याक्कै त्यो भाषा मैले पहिल्याउन नसकेर मैले अलिकता पृष्ठभूमिमा अलि घुमाउरो ढङ्गले त्यो पृष्ठभूमि मात्रै जोडेँ। मैले इङ्गित गर्न खोजेको र तपाईँको विषयवस्तुमा आज हामीले जसरी जोड्न खोजिरहेका छौँ त्यो विषयवस्तुलाई बुझ्दाखेरि सामान्यतया एउटा आम नागरिकले, आम मानिसले बुझ्दाखेरि चाहिँ त्यो के भनेर बुझ्ने, अब त्यसलाई यो अहिले देखिएको जुन समस्या भनौँ, एक खालको त्यो विषयवस्तु, त्यसलाई के भन्यो भने चाहिँ अलिक सहज ढङ्गले बुझिन्छ, त्यहाँबाट सुरुवात गरेँ।
यो अहिलेको वास्तवमा हामीले समस्या भन्नुभन्दा अगाडि म चाहिँ सम्भावनाको कुरा गर्न चाहन्छु, किनभने समस्यामै गयो भने झन् पीडित होइन्छ हामी। हाम्रो देश नेपाल चाहिँ वास्तवमा सम्भावना नै सम्भावनाले भरिपूर्ण देश रहेछ। हिमाल हाम्रो मस्तिष्क शान्त बनाउनको लागि, पहाड हाम्रो व्यावहारिक खेतीपातीको लागि, त्यस्तै गरेर तराई अन्न भण्डारको लागि, यसलाई हामीले व्यवस्थापन गर्न नसक्दाखेरि यहाँ छैन, केही हुँदैन भन्ने यसले चाहिँ भाष्य निर्माण गर्दाखेरि हजारौँको सङ्ख्यामा बाहिरिने क्रम भयो। वास्तवमा अहिले हामीले गर्नुपर्ने चाहिँ हिमालको सम्भावना के हो,
पहाडको
सम्भावना के हो। अब हाम्रो ऋषिमुनिको पालादेखि नै हिमालतिर चाहिँ गएर चाहिँ मस्तिष्क शीतल बनाएर चाहिँ ऋषिमुनिहरू फर्किनुहुन्थ्यो। भनेको अर्थ चाहिँ त्यो हाम्रो मस्तिष्क चाहिँ शीतल हुनुपर्ने रहेछ। शीतल मस्तिष्कले मात्रै राम्रो कुरा सोच्न सक्छ। त्यसो हुनाले हामीले हाम्रो सम्भावनामा नम्बर 1 हिमाल हामीले चाहिँ ध्यान केन्द्रको रूपमा विकास गर्न सक्नु पर्यो, ध्यान ज्ञान प्राप्तको लागि, शान्ति प्राप्तको लागि। त्यसपछि दोस्रो तहमा हामीले पहाडमा त्यही पहाडी तहको कुन तहको खेतीपाती हुनसक्छ, त्यहाँ के सम्भावना हुन्छ देखि लिएर तराईमा हामीले अन्न भण्डारलाई हामीले विकास गर्नै सकेनौँ। अहिले हाम्रो देशमा हेर्ने हो भने त्यो सम्भावनालाई हामीले सरापेर हामी विदेशमा गएर पनि त्यो हामीलाई नेपाली दाजुभाइ के हो, त्यही गोठालो बन्ने हो, त्यही लेबरको काम गर्ने हो। यहाँ काम गर्दाखेरि चाहिँ अवहेलित महसुस गर्ने, त्यहाँ गएर चाहिँ त्यही काम किन गर्ने भन्दाखेरि हामीले सम्भावनालाई समस्या बनायौँ। अनि त्यो समस्या बनाएपछि के त्यसले निराशा, कुण्ठा, पीडा, सकस ल्याउने भयो। अहिलेको नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो विद्यालय तहदेखि नै हामीले बालबालिकालाई हाम्रो देशको सम्भावना के हो, त्यो स्थानीय स्तरको सम्भावना के हो, हामी कसरी उद्यमशील हुन सक्छौँ, यो उद्यमशील हुनलाई कसरी हामीले रिस्क यो अलिकति प्रतिकूलतालाई कसरी व्यवस्थापन गर्ने, जोखिम कसरी उठाउने भन्ने सिकाउने खालको गुरु नै हुनु भएन। हामी कहाँ गुरु के हुनुभयो? तयारी विषयवस्तु
त्यसलाई घोकाउने मात्रै हुनुभयो।
घोकाउने अथवा चाहिँ त्यो सूचना प्रवाह गर्ने व्यक्ति मात्रै हुनुभयो। त्यसो हुनाले त्यो हाम्रो देशमा न शिक्षक खुसी न विद्यार्थी खुसी। दुखी मान्छेले अरूलाई के दिन्छ त? दुखै ट्रान्सफर गर्ने त हो नि।
यसमा सामान्यतया जस्तो मान्छे चाहिँ किन खुसी हुन्छ, किन चाहिँ दुखी हुन्छ खास?
यो मैले गहिरो अध्ययन गर्दाखेरि चाहिँ मान्छेले जीवनको सार्थकता, मूल्य मान्यता पत्ता लगायो भने त्यही क्षणदेखि नै ऊ खुसी हुन थाल्छ। म के को लागि हो, म किन जन्मेको, मेरो पेसाले म कतिजनालाई खुसी बनाउन सक्छु, म आफू र अरूलाई कसरी खुसी बनाउन सक्छु भन्ने नै खोजी हुन सकेन। एउटा किसानले आफूलाई मात्रै उत्पादन गरेर त खुसी हुँदैन नि त। उसले आफू आफ्नो परिवार लगायत जति धेरै मात्रामा अरूलाई बचाउन सक्छ त्यति उसको खुसीको विस्तार भयो। यहाँकै टेलिभिजन कार्यक्रमले आफूमै सूचना सीमित गरेर त भएन नि त। जति धेरै मान्छेलाई सही सूचना प्रवाह गरेर जागृत गर्न सकियो, सही बाटोमा ल्याउन सकियो, त्यति खुसी हुनुहुन्छ नि त। त्यसो हुनाले हाम्रो सार्थकता चाहिँ आफूभित्र पनि त्यसको सार्थकता ल्याउने र अरूमा त्यो सार्थकताको विस्तार गर्ने। अहिले हामीले चाहिँ त्यो खुसीकै कमी भयो।
त्यो कारणले जस्तो त्यो चाहिँ बुझाइको कारणले हुँदो रहेछ कि अथवा वरिपरिको वातावरणको परिवेशले अथवा त्यहाँको वातावरणले काम गर्दो रहेछ, के कुराले चाहिँ मान्छेहरूलाई खुसी अथवा छिट्टै खुसी पनि बनाएको देखिन्छ कतिपय बेला, कतिपय एकदमै त्यो छिट्टै दुखी पनि बनाइरहेको जस्तो देखिन्छ।
खुसी दुई किसिमको खुसी हुन्छ, एउटा अस्थायी खुसी र अर्को स्थायी खुसी। अस्थायी खुसी भनेको तपाईँ र मेरो भेटघाट भयो, एकछिनमा हामी छुटिन्छौँ, अस्थायी खुसी भयो नि त। पास भइयो, एकछिनलाई खुसी भइयो, त्यसपछि त जिन्दगी त सिँगै छ फेरि बाँकी। चुनाव जित्यो, स्थायी खुसी, कि त्यसपछि त फेरि जिम्मेवारीका कुरा आइहाल्छ। स्थायी खुसी भनेको जीवनको मूल्यलाई मान्यता प्राप्त गर्ने, गोरेटो पत्ता लगाउने, ताकि पछाडि फर्किनु नपरोस्। कसैले जीवनको सूत्र पत्ता लगाउला, कसैले गरी खाने उपाय पत्ता लगाउला, व्यवसाय गर्ने आधार पत्ता लगाउला, त्यो चाहिँ स्थायी खुसी हो। कसैले कहिले ननिभ्ने खालको भित्र आफ्नो प्रकाश पत्ता लगाउला, त्यो बिन्दु पत्ता लगायो भने अरूले तोड्न खोजेर पनि त्यो खुसी तोडिँदैन।
तोडिँदैन।
त्यसो हुनाले अहिले हामीले दिने प्रायःजसो समाजमा चलिआएको खुसी भनेका चाहिँ अस्थायी खुसी हुन्। त्यसले चाहिँ स्थायित्व कति दिन्छ भन्ने चाहिँ चिन्ताको विषय हो। अब हामीले हाम्रो शिक्षा क्षेत्रमा चाहिँ अस्थायी खुसी हुँदै स्थायी खुसीतिर रूपान्तरण गर्नु पर्यो। हाम्रा बालबालिकाको सम्भावना के छ? हरेक बच्चाले आफ्नो सम्भावना खोज्दो रहेछ। म यसरी गर्न सक्छु, गर्न चाहन्छु भनेपछि त्यसलाई विस्तार गर्न सक्ने हाम्रो शिक्षा प्रणाली, हाम्रो स्रोत सामग्रीहरू हुनु पर्यो नि त। छैन, हामीले के जानेका छौँ, किन, कसरी हुन्छ र कसले गर्यो भनेपछि कोपिलामै निमर दिएपछि कसरी विकास हुन सक्छ? अब हामीले चाहिँ अब हाम्रा गुरुहरूलाई, शिक्षकहरूलाई चाहिँ गुरु बनाउनु पर्ने आवश्यकता देखेको छु। म आफू पनि शिक्षक हो, अब म पनि शिक्षकबाट बिस्तारै गुरुमा रूपान्तरण हुनुपर्छ। किनभने शिक्षक तलबी हुन्छ, गुरु आजीवन हुन्छ। गुरुले चाहिँ आफै लगानी गरेर सिकाउँछ, शिक्षकले चाहिँ के हुन्छ, तलब नपाएको दिन काम बन्द गरिदिन्छ। त्यसो हुनाले अब हामीले हाम्रो शिक्षण पेसालाई चाहिँ क्रमिक रूपमा गुरुमा रूपान्तरण, आफू पनि गुरु हुने र अरूलाई पनि गुरुमा रूपान्तरण गर्नको लागि प्रयत्न गर्नुपर्ने त्यो आवश्यकता चाहिँ मैले देखेको छु।
अहिले जस्तो खास गरी अब अहिले पछिल्लो हाम्रो नेपालको समाजको, नेपाली समाजको कुरा गर्ने हो भने
हजुर
अझ पछिल्लो जेनेरेसन भनौँ न, नयाँ पुस्ता चाहिँ ऊ चाहिँ कुनै न कुनै ढङ्गले एकदमै फ्रस्ट्रेट भइरह जस्तो, उसले निराशा बोकिरह जस्तो, उसले निराशाका भावहरू कुनै न कुनै ढङ्गले पोखिरह जस्तो, त्यो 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 तपाईँलाई लाग्छ त्यस्तो चाहिँ किन भइरहेछ अहिले समाजमा?
यस्तो हो, यो युवा अवस्था भनेको चाहिँ ऊर्जाको खानी हो। ऊ चाहिँ तुरुन्तै कुनै न कुनै काम गर्न चाहन्छ, जोखिम उठाउन चाहन्छ, अगाडि बढ्न चाहन्छ। तर त्यो जोखिम उठाउन सक्ने चाहिँ त्यसको पूर्वाधार हामीले केही पनि बनाएका छैनौँ। हामीले के सिकाएका छौँ? मात्र जागिर खान,
पढ्नु भनेको जागिर खानु मात्रै हो भन्ने मात्रै बुझाइरहेको छौँ होइन?
जागिर खानु त्यो भनेर सिकाए। जागिर कति दिन सकिन्छ, त्यसको त सीमा हुन्छ। त्यसो हुनाले अब हामीले हाम्रो युवाहरूलाई चाहिँ स्वावलम्बी, उसले चाहिँ आफ्नो व्यवसाय कसरी सुरुवात गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीले त्यो आधारभूत पूर्वाधार कसरी निर्माण गर्ने, त्यो सहयोग प्रणाली हामीले विकास गर्न सक्यौँ भने यो निराशा कुण्ठा चाहिँ झन् बढ्नेवाला छ। अहिले अर्को चाहिँ समस्या के छ भने युवाको काँधमा चाहिँ बहुआयामिक जिम्मेवारी छ। बुवा आमा बुढाबुढी भइसकेको हुनुहुन्छ, उहाँको जिम्मेवारीको वहन, उसले विवाह गर्ने बेला भएको हुन्छ, परिवारको वहन, छोराछोरीको वहन, मान्छे बिरामी भयो को जानु पर्यो, युवा जानु पर्यो, मान्छे मऱ्यो स्याहार्न को जानु पर्यो घाटमा, युवा जानु पर्यो, सबतिर युवा जानु पर्यो। तर युवाको लागि खै त? त्यसो हुनाले हामीले युवा चाहिन्छ भने युवाको लागि सहजीकरण, पूर्वाधार र बिना धितो लोन चाहिँ प्रवाह गर्नुपर्छ। उसलाई सिप, उसको उद्यमशीलता, उसको खुबी कुन तहमा, उसको योजना कुन तहमा छ, त्यो प्रष्ट खाका ल्याउनको लागि, सपना बुन्नको लागि सिकाउनुपर्छ। सपनामा हिँड्नको लागि हामीले सहजीकरण गर्नुपर्छ र त्यो किसिमको हामीले चाहिँ विज्ञहरू चाहिँ उसको अगाडि पछाडि हुनुपर्छ। एउटा तपाईँ सम्झिनुहोस् त, एउटा सिइओको पछाडि कतिजना विज्ञ हुन्छ, उसलाई दायाँ बायाँ हरेक दृष्टिकोणबाट त्यत्तिकै सिइओ कार्यकारी हुनुभएको छ र उहाँ। तर एउटा ऋणी, एउटा अप्ठ्यारोमा परेको मान्छे, एउटा युवा जल्दो बल्दो मान्छेको लागि खै त ब्याकअप, उसलाई साथ दिने खै त? त्यसो हुनाले हामी साथ दिनुको लागि दायाँ बायाँ अगाडि पछाडि चाहिँ त्यस्तै किसिमको विज्ञहरूको साथ चाहिँ हामीलाई राज्यले हाम्रो संरचनामा हुनुपर्छ, ताकि हो म आफू राज्य भएकोमा अथवा म कुनै पेसामा लागेकोमा उसले गौरव गर्न सकोस्, मेरो पछाडि अगाडि चाहिँ थुप्रै हुनुहुन्छ भनेर चाहिँ उसले उसको योजनाको पूजा होस्, प्रशंसा होस्, अनि उसलाई चाहिँ काम गर्ने जाँगर लाग्छ। यदि प्रश्न गरियो भने सब कुरो मर्दो रहेछ। मैले सुनेको थिएँ अफ्रिकामा चाहिँ कुनै रुख मार्नु पऱ्यो भने रुखलाई काटिँदो रहन्छ। त्यहाँ चाहिँ समुदायका मान्छे जम्मै भेला भएर चाहिँ सराप्दा रहेछन्, सराप्ने, त्यो सबैजनाले सरापेको केही समयपछि रुख आफै मर्दो रहेछ।
रुखलाई सराप्ने।
भनेको चाहिँ हामीले सकारात्मक ऊर्जा, त्यो रुख त मर्दो रहेछ भने मान्छेको हालत कस्तो होला कल्पना गरौँ त। त्यसो हुनाले अब हामीलाई वरिपरि दायाँ बायाँबाट चाहिँ त्यही भएर हाम्रो गाउँघरमा हाम्रो संस्कारमा पूजा गर्ने चलन छ नि त। पूजा भनेको उसको ऊर्जाको विकास गर्ने हो। म पूजा भनेको आफ्नै पूजा गर्ने, दाजुको पूजा, भाइको पूजा, बुवा आमाको पूजा, दिदीबहिनीको पूजा, विशेष दिनहरू छ नि त। भनेपछि कसैलाई पनि ऊर्जाबाट पछाडि सारेको छैन हाम्रो संस्कृतिले। तर हाम्रो कानुनले, हाम्रो जुन नीति नियम निर्माताहरूले चाहिँ त्यो तहमा पुगेर हाम्रो संस्कृतिसँग मिल्दोजुल्दो खालको नीति नै ल्याउन सक्नु भएन। जुन देशले आफ्नो संस्कृति सुहाउँदो नीति नियमहरू बनाउन सक्दैन, त्यहाँको जनता कसरी खुसी हुन सक्छ? अहिले भर्खर यहाँले हेर्न सक्नुहुन्छ त्यो के अरे बुर्किना फासोमा त्यहाँ चाहिँ सबजना युवाहरूलाई चाहिँ ल काम गर्नुहोस् म छु भनेर एउटा राष्ट्रपतिले भन्ने बित्तिकै पूर्ण युवा भनेर कति एउटा ऊर्जा आएको छ।
त्यसै हुनाले हाम्रो राष्ट्रको मूल्य चाहिँ प्रश्न गर्ने होइन, वातावरण बनाउनको लागि एउटा संयोजनकारी भूमिका खेल्नु पर्यो
त्यो चाहिँ नेतृत्वले खास मूलत गर्नुपर्छ भन्ने नै हो नि, होइन?
नेतृत्वले हो।
तपाईँले पनि त्यो भनिराख्नु भएको छ। सामान्यतया जस्तो अहिले मैले अहिलेकै पछिल्लो नेपालको समाजको, नेपाली समाजकै कुराकानी गर्दै गर्दाखेरि एक खालको त्यो यो फ्रस्ट्रेसन, एक खालको आक्रोश, निराशा जसरी देखिरहेको छ, त्यो ग्राफ चाहिँ तपाईँ एउटा अनुभवी एउटा व्यक्तिको हिसाबले हेर्दाखेरि त्यो ग्राफ अझै बढिरहेको अथवा बढ्ने सम्भावना देखिन्छ कि अथवा त्यसलाई हामीले अब रोक्न सक्छौँ?
अब ग्राफ चाहिँ यो बढ्ने क्रममा देखिन्छ। किन यसको फ्याक्टर चाहिँ एउटा चाहिँ सामान्यतया अहिले दुई तिनवटा फ्याक्टरहरू हामीले एनालाइसिस विश्लेषण गर्नु पऱ्यो।
त्यसको फ्याक्टर चाहिँ के हो खास, के कारणले बढ्यो?
नम्बर एकमा चाहिँ अहिले सबभन्दा जटिल भनेको आत्महत्या। मान्छेको चारै ढोका बन्द देखेपछि, झ्याल ढोका बन्द गरेपछि मान्छेले के गर्छ? आत्महत्या भनेको चाहिँ उसले म अब गरी खान सक्दिनँ, मेरो बाटो बन्द भयो भनेर चाहिँ ऊ घर छर छिमेक सबतिर चाहिँ त्यो नकारात्मक सन्देश प्रवाह गरेको हुन्छ। एकजना मान्छे चाहिँ आत्महत्या गर्दाखेरि 135देखि 150 मान्छेलाई नकारात्मक त्यो सन्देश जाँदो रहेछ
एकजनाले आत्महत्या गर्दा कति?
गर्दाखेरि। हाम्रो 7000 वर्षको छ हिसाब गर्नुहोस्, त्यसको 4 गुणा बढी चाहिँ आत्महत्या पहल गरेर बाँचेका छन् 28देखि 30 हजार मान्छे अनुमानित। त्यो पुलिस रेकर्डमा आउनै सकेका छैन, किनभने त्यसको त्यो कुरा गर्ने बित्तिकै परिवार विच्छेद विच्छेद हुन्छ। भनेपछि अब त्यो किन आत्महत्याको तहमा पुग्यो, के हो, कसरी के कुराले बाध्य बनायो भन्ने कुरा राज्यले त्यो तहमा सोधेकै छैन, सोचेकै छैन। हामीले पनि हाम्रा छरछिमेकीले झन् हामीले अवहेलनाको दृष्टिले हेरेका छौँ। त्यसले गर्दाखेरि ऊ झन् कुण्ठामाथि कुण्ठा थपियो। अनि अर्को भनेको चाहिँ यो आर्थिक समस्याको दोष चाहिँ अहिले घरको मूल्यलाई दिने चलन छ, त्यसले गर्दाखेरि सब घर बिग्रियो, बिगारिस भनेपछि यो परिवारमा घुर्क्याउने गाली गर्नेको सङ्ख्यामा चाहिँ महिलाको बढी।
सब बिगारिस होइन, व्यवहार बिगारिस भन्ने।
अहिले चाहिँ हामीले यो समाजमा देखिएको जुन यो घरेलु हिंसामा महिला पर्नुभयो भन्ने कुरा चाहिँ एउटा दृष्टिकोणबाट हेरिन्छ। मैले चाहिँ साँच्चीकै प्रभावित चाहिँ पुरुष देखेको छु,
अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई लाग्छ पुरुष चाहिँ त्यो पीडामा छन् बढी?
अब पीडामा बढी छन् उहाँहरू त रोइ कराई गरेर रोइ।
जस्तो यसमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ, त्यो हिंसा भन्ने शब्दलाई त्यहाँ रिलेट गर्न सकिन्छ कि सकिँदैन? पीडा भन्नु र हिंसा भन्नु फरक विषय हो अथवा के हो?
पीडा र हिंसा चाहिँ एक आपसका समन्वयकारी हुन्, परिपूरक हुन्। किनभने त्यो कुनै विषयमा असफल भएपछि त्यसको पीडा हुन्छ, त्यसको जस अबजस कसले लिने?
ओके।
अब यो त राम्रो भयो भने जस, बिग्रिएपछि अबजसको कुरो आउँछ। त्यो अबजस चाहिँ घरको मूल्यले लिन बाध्य हुनुपर्छ। बाध्य भएपछि अनि सबैकोले गाली थेग्न सक्छ कि सक्दैन परिवारको? के कारणले त्यो परिस्थिति बिग्रियो भनेर परिवारको मूल्यलाई सहजीकरण गर्ने कि सबैजना मिलेर उसलाई गाली गर्ने? अहिले त्यसो भएको हुनाले संसारकै रेटमा आत्महत्या गर्नलाई धम्क्याउने महिलाको सङ्ख्या बढी र साँच्चैकै आत्महत्या चाहिँ पुरुषको बढी।
आत्महत्या गर्ने चाहिँ पुरुषको सङ्ख्या बढी छ, यो तथ्याङ्कले देखाउँछ।
तथ्याङ्कले संसारभरि नै, नेपालमा पनि त्यही छ।
नेपालमा पनि त्यही हो, संसारभरि नै।
अहिलेको
अहिले जस्तो यो घटना चाहिँ मूलत मान्छेले सुसाइडको कुरा गरिरहेको छौँ हामीले, आत्महत्या गर्ने त्यो त्यसको कज भने चाहिँ के देखिन्छ खास? रिसर्चले के भन्छ?
दुई तिनवटा कुराहरू छन्। खास मैले कति समस्या पऱ्यो भन्नेसँग मतलब हुँदो रहेछ। यसको समस्याले पारेको प्रभाव चाहिँ के हो? निराशा, कुण्ठा र आफ्नो जीवनको अर्थहीनता
ओके, भनेको त्यसको पनि त्यो मापन छ, त्यसको पनि एउटा चरण छ। त्यसो भए मान्छेलाई तत्काल केही समस्या पऱ्यो भने ऊ त्यो निर्णयसम्म पुग्दैन, होइन?
चरण पुग्दैन, त्यो परिबन्धले पुर्याउँदैन।
ऊ समस्या आयो भने उसको क्षमताले भ्याएसम्म उसले त्यसलाई बियर गर्छ, त्यसलाई चाहिँ सामना गर्छ। त्यसो भए
कुनै पनि मान्छेलाई चाहिँ मर्ने चाहना त हुँदै हुँदैन। त्यो हाम्रो जीवन होइन, पहिलो नम्बरमा त ऊ चाहना मर्ने नै कसरी हुन्छ, सफल जीवन जिउन चाहन्छ।
अथवा त्यो कि व्यक्तिविशेष फरक हुन्छ।
तर जब घर, परिवार, समाज, नीति नियम सबले चाहिँ उसलाई चाहिँ गाल्न थाल्छ, त असफल व्यक्ति होस् भनेर त्यो किताबमा पुर्याएपछि उसको लड्न सक्ने, प्रतिरोध गर्न सक्ने क्षमता कुन तहको छ, त्यो व्यक्ति पछि फरक हुन्छ। त्यो चाहिँ फरक हुन्छ।
त्यो चाहिँ व्यक्तिविशेष फरक हुन्छ होइन? घटना एउटै भए पनि व्यक्तिविशेष, उसका परिवार, उसको समुदाय, उसको परिवेश, सबै चिजले काम गर्छ।
अब सबै कुराले सकारात्मक भूमिका खेलेको छ कि नकारात्मक भूमिका, त्यसले काम गर्छ।
ओके।
अनि अर्को कुरो चाहिँ स्वयं ऊभित्रको ऊर्जा कस्तो छ। कतिपय चाहिँ संसारै एकातिर लाए पनि टसको मस नहुने त्यो अथाह त्यो क्षमता हुन्छ।
त्यो आत्मबलले कतिको काम गर्छ?
त्यही हो मैले भनेको।
मैले जस्तो यो किन अहिले अब हुन त अब यो सकारात्मक ढङ्गको हिसाबले कुरा गर्दाखेरि कहिलेकाहीँ हामीले हाम्रो वर्तमान प्रधानमन्त्रीको कुरा गर्छौँ नि, उहाँको स्वास्थ्यको कुरा गर्दाखेरि मान्छेहरूले विभिन्न खालका टिका टिप्पणी गरिरहेको बेलामा उहाँको एउटा आत्मबलले पनि त्यो स्वास्थ्यलाई जितिराख्नु भएको छ भनेर कतिपयले भनिरहेको कुरा त्यो साँचो हो?
संसारमा अहिलेसम्म प्रमाणित भएको कुरा चाहिँ के छ भने सब शरीरलाई सबभन्दा तागत दिने सबभन्दा उच्च तहको बल नै आत्मबल हो।
ओके।
हामी सुतिरहेको बेलामा जुरुक्क उठ्छौँ, आफ्नो काममा लाग्छौँ, केले जोड दियो त? आत्मबल र जीवनप्रतिको चरम आशा र जीवनप्रतिको उद्देश्य, के को लागि म उठ्ने, आफ्नो लागि हो कि संसारको लागि पनि हो? संसारको लागि हो भने त सुतेर भएन नि त। त्यस हुनाले हामीले चाहिँ हाम्रा बच्चाहरूलाई, युवाहरूलाई आफू मात्रै नभएर संसारको लागि हेर्न सिकाउनुपर्छ। त्यो उसको ऊर्जा अनन्त भएर गुणात्मक वृद्धि हुन्छ। जब सानो घेरामा मात्रै उसको उद्देश्य छ, सपना छ भने त्यो तुरुन्तै पुरा हुन्छ र उसले गर्नुपर्ने कामै हुँदैन, ऊर्जा नै कमजोर हुन्छ। त्यस हुनाले अब हाम्रा युवाहरूलाई चाहिँ अनन्त ऊर्जा, अनन्त क्षमता र अनन्त योजना, त्यो भएपछि जीवनभरि लागि पर्नको लागि उसलाई के हो, आराम त चाहिएला, तर आरामपछि फेरि आफ्नो उद्देश्यमा लागिहाल्ने त्यो क्षमता चाहिँ दिनुपर्छ। त्यो ऊर्जा, त्यो आत्मसाहस हामीले शिक्षा, हाम्रो व्यवहार, हाम्रो नीति नियम सबतिरबाट चाहिँ हामी दिन सक्छौँ। र त्यो चाहिँ अर्को कुरो चाहिँ मूल कुरा चाहिँ फेरि आफै व्यक्तिले बोक्ने कुरा हो। ऊ कति आत्मबल बोक्ने भन्ने कुरा अर्काले ट्याक्कै त्यो चिया हालेर दियो जस्तो चाहिँ हुँदैन। त्यो चाहिँ आफैभित्रको आत्मबल कुन पृष्ठभूमिबाट ऊ गुज्रेको थियो, ऊ कसरी तयारी गर्दै गयो र ऊ कुन तहसम्म ऊ पुग्ने लक्ष्य छ, त्यही आधारले चाहिँ उसलाई चाहिँ आत्मबल प्राप्त हुन्छ। र चाँडै मर्ने मान्छे पनि आत्मबलको कारणले उसको आयु वृद्धि हुँदै जान्छ,
यदि उसँग आत्मबल भयो भने चाहिँ त्यसले उसको मानसिक स्थिति त सुदृढ हुने नै भयो, शारीरिक हिसाबले पनि ऊ सुदृढ हुन्छ, सबल हुन्छ भन्ने नै देखिन्छ।
उसको कोशिकाहरूमा नयाँ ऊर्जा प्राप्त हुन्छ।
त्यो चाहिँ रिसर्चले पनि देखाएको छ होइन?
त्यो अध्ययनले नै देखाएको छ।
ओके, अहिले जस्तो हाम्रो पछिल्लो फेरि मैले हाम्रो समाजकै कुरा गर्न खोजेँ, समाजमा चाहिँ मान्छेहरू के जति पनि यो दुखी भनिन्छ अथवा पीडामा भनिन्छ अथवा एक खालको नैराश्यतामा निराशा बोकिरहेको मान्छेहरू जस्तो जसरी देखिन्छ नि, ती चिजहरूको चाहिँ एउटा त मापन कसरी गर्ने भन्ने पनि रहला, मान्छे कसरी थाहा पाउने भन्ने पनि रहला होइन? कतिपय मान्छेले चाहिँ बाह्य देखाउटी हिसाबले उसले बाहिर भित्र भएका पीडाहरूलाई लुकाएर पनि उसले बाहिर चाहिँ आफूलाई खुसी भएको जस्तो बनावटी बनाएको नि जस्तो देखिन्छ कतिपय बेला सार्वजनिक रूपमा, तर भित्र ऊ जब एकल हुन्छ, एक्लो हुन्छ, एक्लो हुँदाखेरि चाहिँ उसका अभिव्यक्ति भावहरू फरक भएका त्यस्ता कतिपय घटनाहरू त्यस्तो पनि देखिन्छ। त्यस्तो चिजहरूलाई चाहिँ कसरी मापन गर्ने अथवा के कसरी हेर्ने, त्यो के हो खास?
यो चाहिँ व्यक्तिले आफूलाई कसरी तयारी गरेको छ उसको खास त हामीले कम्प्युटर चेक गर्दाखेरि बाहिरको स्क्रिन चेक गरेर त भएन नि त, त्यसको प्रोग्रामिङ हेर्नु पऱ्यो नि त। त्यो कति बलियो कम्प्युटर छ भन्नलाई हामीले के चेक गर्नु पऱ्यो, त्यो भित्रको सफ्टवेयर प्रोग्रामिङले चाहिँ त्यो कम्प्युटरको क्षमता मापन भए जस्तै व्यक्तिभित्रको चाहिँ उसको के के सिप छ जीवन धान्नको लागि, के के योजना छ, कसरी अगाडि बढ्दैछ, अनि प्रतिकूलता आयो भने कसरी सामना गर्न सक्छ, त्यो चेक गर्ने हामी चाहिँ प्रश्नहरू, त्यो किसिमको व्यक्तिगत सिपका कुराहरू हुन्छ। त्यो चाहिँ हामीले बाल्य अवस्थादेखि नै हामीले सिकाउनुपर्छ। हामीले असफल भएका कुराहरू पनि हामीले बुझाउनुपर्छ।
ओके,
असफलता कसरी व्यवस्थापन भयो भन्ने कुरा पनि हामीले परिवारमा बुझाउन सक्नुपर्छ।
त्यो चाहिँ जस्तो कुन उमेर समूहदेखि बुझाउनुपर्छ भन्ने हो, जस्तो बच्चाहरूदेखि नै हो अथवा के हो?
अनि 5 वर्षदेखि नै बच्चाले त मूल्याङ्कन गरिरहेको हुन्छ नि, हामीलाई थाहा हुँदैन बच्चाले हामी बुवा आमा कुन तहमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, दुखित हुनुहुन्छ, के कुराले चाहिँ उहाँलाई दुखित बनाइरहेको हुन्छ, उसले भन्न जान्दैन तर मूल्याङ्कन चाहिँ गरिरहेको हुन्छ।
ओके,
अनि उहाँ बुवा आमाको छलफलको तरिका कुन छ, त्यस्तै गरेर कस्तो किसिमको प्याटर्नमा चाहिँ उहाँलाई बच्चालाई हुर्काएको छ, त्यस्तै किसिमको व्यक्तित्व चाहिँ विकास हुँदो रहेछ। ठ्याक्कै मैले विद्यालयमा के देखेँ भने घर अटोक्रेटिक छ भने साथीहरूलाई गएर चाहिँ पिटिहाल्ने देखिन्छ, किनभने उसले सिकिसक्यो नि त्यो घरमा, उसले भनेको त थिएन, उसले रियाक्सन चाहिँ स्कुलमा देखाइहाल्छ।
त्यो टाइपको देखिन्छ।
त्यस हुनाले अब हामीले हाम्रो बच्चा ठिक गर्नु छ भने हामी पनि हाम्रो संस्कारमा रूपान्तरण गर्नुपर्नेछ। कतिपय हाम्रो मादक पदार्थ सेवन गर्ने बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो राम्रो सिकाएँ भन्नुहुन्छ, तर विरोधाभासपूर्ण सिप भइरहेछ। खानु हुँदैन भन्दै गर्नुपर्छ र खाँदै गर्ने, यसले के गर्यो त विपरीत व्यक्तित्वको निर्माण गर्यो। अनि बुवा आमालाई ठुलो भएपछि के सिकाउने त? माया गरे चाहिँ गर्ने, साँच्चीकै गर्नु पर्दैन भन्ने। हामीले दया गर्न सिकाउँदैनौँ, शब्द मात्रै सिकाएको छौँ। त्यो भएको हुनाले अहिले हामीले गलत संस्कार दिएको हुनाले अहिले बुढेसकालमा बुढा भएका बुवा आमालाई छोड्नुको मूल एउटा कारण के पनि छ, हामीले बाल्य अवस्थामा उसलाई के गर्न सिकाएनौँ, दयालु हुन सिकाएनौँ। अब हामीले रूपान्तरित हुने बेला, सोच्ने बेला, अब हामी हाम्रो समाज चाहिँ यति धेरै बिग्रिने मोडमा गएको छ कि अब राइट टाइम, यही टाइममा हामी चाहिँ सुध्रिनुपर्छ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो यो अहिले बिग्रिसकेको मुडमा हो कि अथवा बिग्रिन सक्ने प्रबल सम्भावना भएको मुडमा कुन स्टेजमा छौँ अहिले?
यो हामी चाहिँ यो ट्रान्जिट भन्छ नि, खतराको जोखिममा चाहिँ छौँ। हामी बिग्रिएको भन्न मिल्दैन, किनभने हामीभित्र चाहिँ यस्तो गर्नुपर्छ, हामी हाम्रा सबलताका कुराहरू मस्तिष्कभरि छरिएर रहेका छन्, तर हामीले राम्रो काम चाहिँ गर्न सकेका छैनौँ।
ओके।
अब हामी चाहिँ सबलतातिर हाम्रो संस्कार, हाम्रो सबै बानी व्यवहारले गर्दाखेरि हामी फर्किन सक्छौँ। यदि यहाँ हाम्रै नेपाली अवस्था हेऱ्यौँ भने त्यो जतिसुकै कुण्ठा भए पनि हामी अपराधीकरणतिर गएको छैन। त्यो अमेरिकातिर हेर्नुभयो भने, क्यानाडातिर एउटा जोखिममा, एउटा कुण्ठामा भएको एउटा आक्रामक युवाले 25-30 जना मान्छेलाई मारेको छ। किन त भन्दाखेरि उसको अगाडि पछाडि कोही पनि छैन नि त, उसको परिवारमा कुन कसको इज्जत जाने त, कसैको पनि जाँदैन। तर हाम्रो संस्कारले गर्दाखेरि हामीले 3 चोटि सोच्नुपर्छ, मैले अपराध गरेँ भने मेरो 3 पुस्ताको इज्जत जान्छ।
त्यो चिजले पनि केही नियन्त्रण चाहिँ भएको छ जस्तो देखिन्छ हाम्रो नेपालको सन्दर्भ, नेपाली समाजमा।
हो, अहिलेसम्म म एक्लै छुइनँ नि त, मेरो वरिपरि समाज छ, पहिचान छ, मेरो पहिचान छ।
ओके, मेरो अगाडि पछाडि मेरो दायाँ बायाँ चाहिँ सबै चिज छ, पहिचान छ।
पहिचानले नै मलाई सही बाटोतिर जाने कि गलततिर जाने भन्ने कुराको निर्णयमा प्रश्न चिन्ह खडा गर्छ। त्यसो हुनाले हाम्रो पहिचान चाहिँ हामीले सही बनाउनु पर्छ भनेको कुरा चाहिँ हो।
ओके, अब अर्को प्रसङ्ग, जस्तो अहिले तपाईँसँग मैले संवादमा हामी यसरी जोडिँदै गर्दाखेरि पछिल्लो समयमा मान्छेमा देखिएका यस्ता समस्या, मनोवैज्ञानिक समस्याहरू के के विषयमा कसरी कसरी चाहिँ देखिया छ अहिले? अहिलेको यो ट्रेन्ड रिसर्चले के देखाउँछ कि मान्छे के कुराले गर्दाखेरि ऊ अलि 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 डिप्रेस मोडमा पुगिरहेको देखिन्छ?
अहिले खास गरेर एउटा आर्थिक कारणले भयो, अर्को पारिवारिक डिमान्ड,
आर्थिक कारण भनेको चाहिँ कस्तो?
यो जस्तो एउटा ऋणसँग जोडिएको, अर्को चाहिँ व्यवसाय चाहिँ असफल भयो। असफल भएपछि कसरी अगाडि जाने त? जो हामीसँग त्यो असफल भयो भने अर्को विकल्प छैन। त्यसले गर्दाखेरि चाहिँ मान्छे झन् कमजोर हुँदो रहेछ।
अब हामीले व्यावसायिक कुराहरू सिक्दाखेरि चाहिँ त्यो असफल भयो भने अर्को विकल्प, अर्को विकल्प, त्यो उद्यमशीलतामा लागेको मान्छेले चाहिँ धेरैवटा ब्याकअपमा बस्नु हुँदो रहेछ। तर
ए ओके, मतलब वैकल्पिक उहाँले बाटो ओके।
पहिले नै तयारी, त्यो जसले त्यो बिना तालिम एक्लै जोखिम उठाएको छ अनि आफूसँग त्यो योजना छैन, थप जोखिममा पर्ने, एक्लै निर्णयमा पुग्ने खतरा हुन्छ। त्यस हुनाले हामीले चाहिँ प्रशस्त मात्रामा त्यो तालिम, सूचनाहरू, वैकल्पिक सामना गर्ने रणनीतिसहित अगाडि बढ्नु पर्यो एक। दोस्रो भनेको चाहिँ हाम्रो परिवार चाहिँ एकल हुँदै गएको छ,
एकल भनेको अब
श्रीमान श्रीमती र बच्चा।
ओके,
यसले गर्दाखेरि
कतिपय बेला त अब अहिले यो पनि छ नि, पछिल्लो समयमा त एउटा ज्येष्ठ नागरिक मात्रै रहने, अरू सबै नै छुट्टिने, अथवा कतिपय अब मुलुक नै छोड्ने, समाज नै छोड्ने, बस्ती छोड्ने, त्यो प्रवृत्ति चाहिँ कस्तो, त्यो प्रवृत्तिले के सङ्केत गरिरहेछ?
त्यो अघि के सुरुकै अवस्थामा हामी आउनुपर्छ। हामीले हाम्रो गाउँको स्थानीयताको पहिचान खै त, हामी के को लागि त्यो स्थानीय ठाउँ के को लागि, कुन व्यवसाय गर्ने, के उत्पादनको लागि पहिचान छ भन्ने कुरा हामीले निहाल्न नसक्दाखेरि, त्यसको पहिचान नबुझ्दाखेरि त्यो ठाउँ छोडेर आउनु पऱ्यो नि त। जस्तो युरोपतिर चाहिँ त्यो ठाउँको पहिचान त्यो केरा खेतीको लागि हो कि स्याउको लागि हो कि के उत्पादनको लागि, कुन ठाउँको लागि, के को लागि भनेर चाहिँ उहाँहरूले त्यो उत्पादन गरेर त्यसको पहिचान बनाइदिनुहुन्छ। हामीले चाहिँ त्यो हाम्रो पढाइमै त्यो पहिचान छैन। अनि पहिचान नभएपछि के गर्नु पऱ्यो, अर्को नयाँ ठाउँमा जानु पऱ्यो। अनि नयाँ ठाउँमा को जान्छ त भन्दाखेरि जो शरीरमा शक्तिशाली छ त्यही जाने भयो। शक्तिशाली को हुन्छ त भन्दाखेरि युवा हुन्छ, त्यसले छोड्न बाध्य हुनु पऱ्यो। र जसले नयाँपनसँग नयाँ ठाउँसँग चाहिँ घुम्ने अथवा त्यस सामना गर्ने, एडजस्ट गर्ने क्षमता राख्नुहुन्न, त्यो भनेको बुढा वृद्ध अथवा ज्येष्ठ नागरिक सकेर नसकेर कहाँ बस्नु बाध्य भयो, आफ्नै गाउँमा बस्नु बाध्य हुनु पऱ्यो। त्यस हुनाले अब हाम्रो मैले कतिपय हाम्रो स्थानीय सरकारका प्रमुखहरू, पालिकाका प्रमुख, मेयर, पालिकाका अध्यक्षहरूसँग मैले छलफल गरिरहेको छु। तपाईँहरूको पालिकाको आफ्नो अपनत्व गर्ने आफ्नो पहिचान चाहिँ के त? नम्बर 1, मेरो पालिका चाहिँ यसमा धनी छ, हाम्रो पालिकाले चाहिँ यतिजनालाई पाल्न सक्छौँ भन्ने खालको पहिचान बनाउनु भएको छ कि छैन? त्यस्तो किसिमको शिक्षा बनाएको छ कि छैन? अनि त्यो तपाईँको पालिकामा चाहिँ कुन कुन पेसाका मान्छे हुनुहुन्छ, कुन पेसाको मान्छे कमी हुनु हो, त्यो पेसा कमी भएको पेसालाई परिपूर्ति गर्नुको लागि तपाईँले लगानी गर्नुभएको छ कि छैन? यस्ता कुराहरू चाहिँ अब हामीले सिकाउनु पर्ने हो। एक अर्को कुरो चाहिँ हामीले कुण्ठा भनेको कुरा, निराशा भनेको कुरा चाहिँ यो धेरै पालो भने यसले रोगको काम गर्छ, यो अभाव हो नि त, भ्याकेन्ट हो। त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ र बाहिर निकाल्दाखेरि चाहिँ त्यो निश्चित ठाउँहरूमा त्यो भन्न मिल्ने खुला तरिकाले चाहिँ आफ्ना पीडा सकसहरूलाई चाहिँ भन्न मिल्ने केन्द्रहरू चाहिँ पहिले मन्दिरहरूले काम गर्थे। अहिले हाम्रो मन्दिरप्रति विश्वास छैन।
हो।
मन्दिर भनेको के हो? मन अड्याउने ठाउँलाई चाहिँ मन्दिर भनेको रहेछ।
ए।
तर हामी अब चाहिँ मन त्यहाँ चाहिँ परेबाट नमस्कार गरिदिएर त भएन नि त। आफ्ना कुराहरू त्यहाँ साइकोलोजीको भाषामा चाहिँ त्यहाँ आफ्नो मनका कुराहरू कसैले बुझेन भने पनि त्यहाँ एक्लै भने पनि व्यक्त गर्ने।
ओके।
त्यसरी चाहिँ हामीले आफूलाई के गर्न सक्यौँ, पुनर्ताजगी गर्न सक्थ्यौँ। र अझै पनि हाम्रो खुला मन्दिरमा, त्यो बर पिपलका रुखहरूमा, शमीका रुखहरूमा चाहिँ त्यहाँ गएर बस्यो भने अटोमेटिक हाम्रो मस्तिष्क के हुन्छ, रिफ्रेस, भेन्टिलेसनको काम गर्छ, कसैको घरमा जानु परेन। त्यस हुनाले अब हाम्रो संस्कारमा किन बर पिपल रोप्नु पऱ्यो, किन शमी रोप्नु पऱ्यो, यसको फाइदा के हो भन्ने कुरा चाहिँ हामीले बुझेर फेरि हामीले पुनः त्यसलाई रोप्ने, व्यवस्थित गर्ने र उपयोग गर्न चाहिँ सिक्नु पर्यो।
अघि तपाईँले जस्तो कुराकानीको दौरान भनिराख्नु भएको थियो नि, जस्तो मान्छे अहिले जटिल रूपमा चाहिँ समस्यामा परिरहेको भनेको एउटा चाहिँ आर्थिक कारणले, एउटा अर्को चाहिँ पारिवारिक कुरा पनि जोडिदिनु भयो।
पारिवारिक बेमेल, पारिवारिक बेमेल चाहिँ अहिले चाहिँ हामीले मैले अर्को के देखेँ भने यो मान्छे आफूभित्र भरिएको अरूको उपयोग गर्नलाई मात्रै बिहे गरेको छ। श्रीमानलाई श्रीमती के त्यसरी गाँच्यो, स्वार्थपूर्ण सम्बन्ध।
सम्बन्ध उसले त्यसरी मात्रै गाँसेको, स्वार्थपूर्ण सम्बन्ध छ।
केटालाई केटी चाहिएको छ, केटीलाई केटा चाहिएको छ, भनेको शारीरिक आवश्यकता पुरा गर्नको लागि मात्रै सम्बन्ध स्थापित भयो। तर हामीले चाहिँ प्रेम सम्बन्धको विस्तारको रूपमा चाहिँ श्रीमान श्रीमतीको रूप विकास गर्नुपर्ने हो। त्यो प्रेम विकास भइसकेपछि त्यो शारीरिक सम्बन्ध, मानसिक सम्बन्ध त दोस्रो कुरा त अटोमेटिक प्राप्त भइहाल्छ नि। जग्गा धनी लिइसकेपछि त हामीले उपभोग गर्न त पाइहाल्ने। त्यो धनी हुनुको लागि त मनको एउटाले अर्काको मनलाई चिनेको जानेको हुनु पर्यो। र यसमा चाहिँ अहिले सबभन्दा समस्या चाहिँ पढे लेखेकै मान्छेमा बढी समस्या भएको छ।
ए।
उहाँहरूले चाहिँ आफ्नो क्यारियर, आफ्नो विकास गरिसकेपछि विवाह गरिसक्नुहुन्छ, आफ्नो व्यक्तित्व एउटा निर्माण भइसकेका हुन्छ। त्यो व्यक्तित्व निर्माण भइसकेका मान्छेले के गर्न सक्नुहुन्न, सम्झौता गर्नै सक्नुहुन्न अर्काको पीडामा। जसले गर्दाखेरि चाहिँ एउटा व्यक्ति र अर्को व्यक्तिको आवश्यकतामा त्यो सम्झौता गरेपछि त्यो क्रमिक रूपमा सम्झौता तोडिँदै जान्छ। जुन दिन त्यो सम्झौता तोड्दै तोड्दै शून्यमा पुग्छ, अनि त्यसपछि फेरि के हुन्छ, द्वन्द्व भइहाल्छ। त्यो द्वन्द्वले गर्दाखेरि अहिले त्यो जुन सम्बन्ध विच्छेद गर्ने सङ्ख्या चाहिँ शिक्षित मान्छेहरूको चाहिँ वृद्धि भइरहेछ।
बुझ्ने मान्छेहरूकै बढी छ।
बुझ्ने नबुझ्ने मान्छेहरूले त श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई एक आपसमा परनिर्भर हुनुहुन्छ, परस्पर हुनुहुन्छ। त्यो भएपछि माया प्रेम हुन्छ। सक्षम हुनु, अनावश्यक रूपमा सक्षमको अहङ्कार गर्नु पनि परिवार विग्रहको एउटा उदाहरण हो। त्यसो हुनाले अब हामीले चाहिँ परिपूरक हुन सिकाउनु पर्यो। अब यसको असर चाहिँ अहिले बालबालिकामा परिरहेछ।
बालबालिकामा चाहिँ परिरहेको अहिले मूलत असर चाहिँ कस्तो खालको असर हो खास?
अहिले खास गरेर यो बाबुआमा चाहिँ कामको सिलसिलामा बाहिरी विदेशमा जाँदाखेरि पनि त्यो पनि एकल परिवार हुन बाध्य भयो। त्यस्तै गरेर सम्बन्ध विच्छेद हुने बित्तिकै ऊ सानो बाल्यकालमा उसले सम्बन्ध भनेको के हो भनेर बुझ्न नपाउँदै उसले त्यसको चोट सहनु पर्यो। अनि उसले कतिपय अवस्थामा चाहिँ बुवा आमाहरूले, छुट्टिन आँटेको बुवा आमाहरूले यस्तो मूर्खतापूर्ण प्रश्न गर्नुहुन्छ कि म उहाँहरूलाई अलिकति होसमा ल्याउनु पर्ने आवश्यकता देखेको छु। त्यो बच्चालाई चाहिँ तपाईँ बुवाको पक्षमा लाग्ने कि आमाको पक्षमा लाग्ने भनेर चाहिँ कसको पक्षमा लाग्ने भनेर सोध्नुहुन्छ। के छनौटको विषय हो बुवा आमा?
बच्चाको लागि होइन?
त्यो त दुइटै चाहियो।
हो।
म 50 वर्ष हुन लाग्यो, म छुट्याउन सक्दिनँ। त्यो बाल्यकालको मान्छेले कसरी छुट्याउँछ? बच्चा जन्माउने बेलामा सहकार्य गरेर जन्माउने, अनि अहिले चाहिँ त्यो नाबालकलाई के गर्ने, प्रश्न गर्ने, यो चाहिँ के हो त? यो पशुत्व त हो। पशुमा बरु कम्तीमा आमाले आफ्नो जिम्मेवारी लिन्छ। त मान्छे हुनुको गर्व गर्नु चाहिँ बेकार जस्तो लाग्छ त्यस्तोमा चाहिँ।
एउटा विषय चाहिँ जस्तो मैले तपाईँलाई सोध्न लागेको, जस्तो सामान्यतया हामी नयाँ पुस्ता भनौँ अथवा आगामी पुस्ता जुन बालबालिका भनौँ अथवा किशोर किशोरी भनौँ, उनीहरूलाई चाहिँ जस्तो उनीहरूको पारिवारिक पृष्ठभूमिले वातावरणले चाहिँ पार्ने मनोवैज्ञानिक प्रभाव चाहिँ कस्तो हो, खास कस्तो देखिन्छ?
कस्तो हो मैले
जस्तो अब कुनै ऊ कस्तो वातावरणमा हुर्किएको छ भन्ने सन्दर्भले उसको दीर्घकालीन उसको जीवनसम्म उसको लङ टर्म भविष्यसम्म चाहिँ कस्तो प्रभाव पर्न सक्छ कि सक्दैन?
जरुर गर्छ। बाल्यकालमा हामीले जति सुरक्षित वातावरण बनायौँ उसको मस्तिष्क शान्त हुन्छ र उसले चाहिँ बढी दीर्घकालीन योजनाहरू बनाउन सक्छ। जुन बच्चाको घरमा चाहिँ द्वन्द्व, हिंसा, पीडा, सकस हुन्छ भने त्यो बच्चाले चाहिँ के गर्न सक्दैन, आफ्नो जीवन नै असुरक्षित भएको अवस्थामा उसले सुरक्षित जीवनको परिकल्पना नै गर्न सक्दैन, विकासको योजना नै गर्न सक्दैन। र त्यस्तो मान्छे चाहिँ फेरि त्यही दलदलमा, त्यस्तै चक्रव्यूहमा फस्ने खतरा हुन्छ।
जस्तो चाहिँ बुवा आमाले को डिभोर्स छ भने बच्चाको पनि डिभोर्स हुने खतरा त्यत्तिकै हुन्छ, त्यही सिकेको उसलाई सामान्यकरण गरिदिन्छ।
किन उसले त्यही सिकिरहेको हुन्छ। ओके।
त्यो भएको हुनाले हामीले बच्चाहरूलाई चाहिँ सही शिक्षा दिनुपर्छ। यदि छुट्टिएकै छ भने पनि यो चाहिँ ठिक भएन, हामीले जे गर्यौँ गल्ती गऱ्यौँ भनेर चाहिँ बुवा आमाले उसलाई बच्चालाई चाहिँ त्यो किसिमको शिक्षा दिनु पर्यो।
त्यो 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 परिकल्पना चाहिँ जस्तो तपाईँले अहिले हाम्रो नेपाली समाजमा कतिको चाहिँ त्यो निर्देशित छ, नेपाली समाज त्यसरी गइरहेको जस्तो लाग्छ?
हाम्रो पुरातन जुन सभ्यताको सुरुवात चाहिँ प्रेम सम्बन्ध सहकार्यबाट भयो। अहिलेको गलत शिक्षाको प्रणालीले गर्दाखेरि एकलमा पनि यो नितान्त व्यक्तिकरण गर्दाखेरि चाहिँ के भयो त, यसले सम्बन्ध चाहिँ तुषारापात हुँदै गयो। वास्तवमा व्यक्तिमा आफै पूर्ण छैन। व्यक्ति पूर्ण हुनलाई के चाहिन्छ? परिवार चाहिन्छ। परिवार पूर्ण हुनलाई समाज समुदाय के हुनु पर्यो? पूर्णता हुनु पर्यो। समुदाय पूर्णता हुनलाई समाजको नीति नियम के हुनु पर्यो? सहजीकरण गर्नु पर्यो। अनि चाहिँ हामी एक आपसमा परनिर्भर छौँ। त्यस हुनाले हामीले चाहिँ त्यो नितान्त त्यो व्यक्तिगत रूपमा सोच्यौँ भने झन् झन् हामी के हुन्छौँ? धाराशायी हुन्छौँ। अहिले हामीले के गरिरहेको छौँ, एकजनाको आफ्नो मात्रै सोद्धाखेरि के भयो त? परिवार बिग्रियो।
अहिलेको मूल कारण भनेको चाहिँ के देख्नुहुन्छ तपाईँ? अब करिब करिब म अन्त्यतिर जाँदाखेरि तपाईँ जस्तो मूलत समाजमा देखिएको यो अहिले पछिल्लो परिस्थिति भनौँ, मूलत मैले अझ पनि बढी फेरि पनि केन्द्रित गर्न खोजेँ, एक खालको नैराश्यता, चाहे त्यो बालक होस्, किशोर किशोरी होस्, युवा होस्, वयस्क, सबैमा त्यो खालको समस्या देखिरहेको हुन्छ। त्यसको कज चाहिँ के हो र त्यसको निदान चाहिँ कसरी गर्ने?
यसको सबभन्दा पहिले चाहिँ हाम्रो परिवारभित्र चाहिँ प्रजातान्त्रिक आचरणको चाहिँ विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने हामीले परिवारमा सबले आफ्ना कुराहरू निर्धक्क साथ भन्न पायो भने त्यो पीडा कुण्ठाहरू बाहिर नै पाउँदैन। दोस्रो चाहिँ हाम्रो यो समाजमा हाम्रो समुदायमा चाहिँ त्यो भन्ने सुन्ने र सहजीकरण गर्ने। अहिले चाहिँ हरेक पालिकामा चाहिँ अब स्वास्थ्य सम्बन्धी शारीरिक उपचारको चाहिँ केन्द्र त छ, तपाईँको मन दुख्यो भने कहाँ उपचार गर्ने? त्यो मनको उपचार गर्ने चाहिँ हरेक स्थानीय तहमा त्यो केन्द्र चाहिँ खोल्नु पर्यो। मन खुसी केन्द्र, त्यो खुसी केन्द्र हामीले खोल्न सक्यौँ भने उसले के गर्न पाउने भयो? मनको कुरा भन्न पायो। शरीर सँगसँगै मन पनि खुलस्त बनाउन पायो। मन के कुराले दुखित हुन्छ त? पारिवारिक कुराले हुनसक्छ, सामाजिक हुनसक्छ, आर्थिक हुनसक्छ।
आर्थिक कुराले हुनसक्छ, होइन?
र त्यो कुरा चाहिँ समाजमा आएर भनेपछि मैले त्यो ठाउँमा भनेको छु, मभन्दा ठुलो ठाउँमा भनेको छु, समाधान हुनसक्छ भन्ने आशाको किरण फैलाउँछ।
ओके,
त्यो चाहिँ विकसित देशहरूमा चाहिँ त्यो भन्न पाउने ठाउँहरू चाहिँ बनाएको रहेछ।
ठाउँहरू बनाएको छ। हाम्रोमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने त्यस्तो केही त्यस्तो छ अहिले? जस्तो तपाईँले अघि स्थानीय तहको कुरा गर्नुभयो, स्थानीय तहसँगका त्यो खालको समन्वय गरेर यस्ता खालका परिकल्पनाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई केही त्यस्तो भएको छ, प्रयत्नहरू भएको छ?
प्रयत्नहरू भएको छैन। कतिपय पालिकाहरूले चाहिँ अब चाहिँ आत्महत्या न्यूनीकरणको सचेतना कार्यक्रमहरू गरिराख्नु भएको छ। जोखिममा परेका परिवारहरूलाई चाहिँ सहयोग प्रणालीहरू ल्याइराख्नु भएको छ। तर उहाँहरू चाहिँ विशुद्ध राजनीतिज्ञ भएको हुनाले प्राविधिक ज्ञानको कमी छ। अब हामी र उहाँहरू मिलेर चाहिँ त्यो उहाँको स्थानीय तहमा त्यहाँ भएकै स्वास्थ्य कर्मीहरूलाई कसरी मनोसामाजिक हेरचाह गर्ने, त्यहाँ भएको विकाससँग चाहिँ उहाँहरूको पीडालाई कसरी जोड्ने, उहाँको निराशालाई चाहिँ त्यहाँ भएको सम्भावनासँग कसरी अन्तर सम्बन्धित बनाउने, कसरी सहयोगी हुनसक्छ भन्ने कुरा चाहिँ हामीले त्यो संरचना तयारी गर्न सक्यौँ भने हरेक पालिका चाहिँ एउटा आशाको केन्द्र र खुसीको लागि सहजीकरण हुनसक्छ।
त्यो चाहिँ प्रयत्न हुनसक्छ, अब सम्भावना चाहिँ छ भन्ने ल त्यसमा चाहिँ तपाईँहरूको भूमिका के हुनसक्छ?
सम्भावना छ।
तपाईँहरू जस्तो विज्ञहरूको, विशेषज्ञहरूको भूमिका के हुनसक्छ?
हाम्रो भूमिका चाहिँ जस्तो चाहिँ उहाँहरूको पीडा सुनिदिएर अनि त्यसलाई सहजीकरण कसरी बाहिर निस्किन सकिन्छ र स्थानीय सरकारको भूमिका के हुनसक्छ, अरू अरू विभागको भूमिका के हुनसक्छ र कसरी हामी खुसी हुन सक्छौँ। किनभने खुसी एउटै मात्रै कारणले त हुन सकिँदैन, त्यसको आर्थिक पक्ष सबल बनाउनु पर्ला, पारिवारिक कुरा खुसी बनाउनु पर्ला, त्यो त्यहाँको छर छिमेकीको मुद्दा छ भने त्यसलाई त्यो मिलाउनुको लागि सहजीकरण गर्नु पर्ला, त्यहाँ स्कुल उसको कलेज छैन भने उसलाई पढ्न मिल्ने खालको कलेजको व्यवस्थापन गर्नुपर्ने होला, उसलाई चाहिने सिप त्यहाँ त्यो स्थानीय तहमा छ कि छैन त्यसको लागि चाहिँ जोड्ने काम होला। त्यस हुनाले हाम्रो काम चाहिँ त्यो पुलको काम गरेर उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिन सक्छौँ।
त्यो गर्न सक्नुहुन्छ। हुन्छ घिमिरेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यो एउटा अब हेर्दाखेरि अलिकति प्राविधिक विषय जस्तो पनि कति बेला, तर यो एकदमै व्यवहारिक विषयमा चाहिँ आज हामीले हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ यो केही हदसम्म भए पनि जानकारी दिने कोसिस गऱ्यौँ। यहाँले समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो खास गरेर मनोविज्ञानसँग रहेका यसले पारेको प्रभाव र हाम्रो देश टोटललाई नै कसरी खुसीको रूपान्तरण गर्न सकिन्छ यो किरण छर्न पाइयो। धन्यवाद।
हजुर हस्। दर्शकवृन्द, आजको कमन टकमा हामीले यो अत्यन्तै संवेदनशील विषयवस्तु, खास गरी मान्छेको मन, मनोविज्ञान र यसले पारिरहेको प्रभाव र अहिले पछिल्लो समयमा नेपाली समाजमा देखिएका केही जटिलता र त्यसका निदानका उपायका बारेमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना मनोविद जो लामो समयदेखि यो क्षेत्रमा क्रियाशील पनि रहनुभएका पदम घिमिरे आज हाम्रो पाहुना हुनुहुन्थ्यो। उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।